देवाय आज भगवती जगत जननी प्राकट्य भएको दिन सीता अष्टमी भनेर भनिन्छ। र अब भगवतीको जन्म उत्सवमा मलाई पनि एउटा आमा जगत जननी हुन् भनेर एउटा भिडियो बनाउनु मन लाग्यो भने नारीहरू, नारी शक्तिको विषयमा एउटा सानो भिडियो बनाउनु मन लागेर तपाईँहरूलाई भन्छु एउटा कथा है। अब एक्चुअली ती नारीका नाम त मैले बिर्सेँ है, एकखेप पढेको, अब त्यस्तो विद्वान त होइन, तर पनि पद्म पुराणमा एउटा कथा आउँदछ, माण्डव्य ऋषिको कथामा कथा आउँदछ। माण्डव्य ऋषिको जहाँ तपस्या गरेर बस्नुभएको थियो कुटीमा, ती नगरका राजाको धन चोरी गरेर चोरहरू भाग्दै भाग्दै माण्डव्य ऋषिको उसमा आएछन्। कुटीमा आएर ती धनहरू डरले ती चोर के अरे पक्डिन्छन् भनेर डरले छोडेर त्यहाँ लुकेछन्। लुक्दाखेरि ती सैनिकहरू खोज्दै आउँदा त चोरहरूले सामानहरू सबै त्यहाँ छोडेर गएछन्। जाँदाखेरि यसो हेरे, चोरले सामान त यहीँ छोडे भनेपछि यही ऋषिकै मान्छे हुनुपर्छ भनेर ऋषिलाई अनायासै सोधी खोजी नगरिकन लगेर के गरेछन् भन्दा चोर यसरी चोरेर ऋषिका मान्छेले, उनका मान्छेले हाम्रो सामान चोरेर लगेर कुटीमा राखेछन् भनेर भन्दा राजाले याद नगरिकन सजाई सुनाइदिएछन्, सजा देऊ भनेर। अब माण्डव्य ऋषिलाई लगेर यस्तो खालको सुलीमा चढाएर राखियो, जुन तिखो थियो त्यहाँमाथि यसरी बसिदिएको थियो। अब उनी त तपस्वी थिए र त्यसले गर्दा सुलीले छेड्नु सकेन। अब नभए नभए तलबाट सुलीले छेडेर माथि निक्लिन्थ्यो, तर माण्डव्य ऋषि तपस्वी हुनाका कारण त्यसमा तप गरेर बस्नुभएको थियो। त्यही बेलामा एकजना पतिव्रता नारी, बडो पतिव्रता थिइन्। पतिव्रता कस्तो थिइन् भन्दाखेरि त्यही कथा म तपाईँहरूलाई भन्दैछु। अब उनले उनका पति जुन थिए त्यो चाहिँ ती कोड भन्छ नि, जुन चाहिँ प्यारालाइसिस भएका, र पनि उनले चाहिँ अरू स्त्रीमा आसक्ति हुने, अब आसक्ति भएर मलाई ती फल्ना स्त्री भएको, सुन्दरी स्त्री भएको ठाउँमा लगिदिए भन्दा ती पत्नी ती कस्ती थिइन् त भन्दाखेरि पतिव्रतामा, अब हेर्नुहोस् त पत्नीको कुरा, अहिलेको पत्नीहरूले अहिलेकोहरूले कसैले त्यसो गर्छ र ती पतिलाई, आफ्नो पतिलाई ढाडमा बोकेर ती स्त्रीको पासमा लाँदै थिइन्। ती कन्या जहाँ अब वेश्या भनौँ न, उनले त अब त्यस्तो उसमा लगे है। लाँदै गर्दा ती जाँदा जाँदा अब बिचरा बोकेर ढाडमा आफ्नो पतिलाई बोकेर हिँडिरहेछन्। जाँदा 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 साँझको समय भएछ। साँझको समय भएको बेलामा ती माण्डव्य ऋषिले तपस्या गरिराखेको त्यो सुलीमा तिनको ती पतिको गोडाले लाग्यो। त्यो सुली त हल्लियो, हल्लिँदाखेरि उनलाई अथाह पीडा भयो। अब यसै त अनायासै उनलाई सजाय दियो राजाले, नहेरिकन नबुझिकन सजाय दियो भन्यो, सैनिकहरूले लगेर सजाइदिए। उहाँ सजा भोगेर ऋषि बसिरहनु भएको छ। अनि त्यो हल्लिने बित्तिकै उनलाई पीडा भयो। अथाह पीडा हुँदाखेरि उनले मलाई यसरी कसले यसरी हल्लायो मेरो सुलीलाई भन्दा उनको ती पतिका गोडाले लाग्यो। अब क्षमा त मागिन्, तर ऋषि क्रोधित भएर भने भोलि सूर्य उदय हुने बित्तिकै यसको मृत्यु हुनेछ भनेर ऋषिले भनिदिए। त्यसो भन्ने बित्तिकै अब पतिव्रता स्त्री थिइन्, उनको त्यस्तै प्यारालाइसिस पति भए पनि अब कति व्रता के अरे आफ्नो प्रतिमा कति भक्ति थियो उनको। उनले पनि यसो सोचिन्, अब यदि श्राप त दिइहाले ऋषिले, यदि यो श्राप चाहिँ अब लाग्छै लाग्छ भनेर ती नारीले मेरो पनि यदि म पनि अहिलेसम्म दृढ सङ्कल्प गरेर मेरो पतिव्रता व्रत यदि सच्चा छ भने भोलिदेखि सूर्य उदय हुने छैन भनेर उनले पनि पानी समाएर छोडिदिन्। अब भोलिदेखि सूर्य उदय भएनन्। एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, एक हप्ता बित्यो, 7 दिन भइसक्यो सूर्य उदय हुन, अन्धकार भयो, सबैतिर हाहाकार भयो। ब्रह्मा विष्णु महेश तिनैजना आएर रिक्वेस्ट गर्नुभयो, हे देवी यसो नगर, संसार अन्धकार भयो भन्दाखेरि यदि मेरो पतिलाई तपाईँहरूले जीवित गर्नु सक्नुहुन्छ भने म मेरो वचनलाई म फिर्ता गर्छु भन्दा त्यो त सामर्थ्य छैन, किनभने पतिव्रता स्त्रीको अगाडि भगवान्हरू पनि नतमस्तक हुनुहुन्छ है। भगवान् ब्रह्मा विष्णुको पनि त्यो शक्ति छैन कि ती पतिलाई उनले जीवित गर्ने। अब ऋषिको श्राप एउटा पतिव्रता नारीको वचनलाई काट्ने चाहिँ कसैकोमा क्षमता छैन। अब के भयो त भन्दा एउटै नारीमा क्षमता थियो, जो माता हुनुहुन्छ अनुसुईया, अत्रि ऋषिका पत्नी, जुन भगवान दत्तात्रेय, भगवान दुर्वासा र चन्द्रमा, भगवान चन्द्रमा देवताका माता पिता हुनुहुन्छ, उनलाई गएर प्रार्थना गर्नुभयो। अब यो पतिव्रता स्त्रीको यो चाहिँ पतिव्रता स्त्रीले नै काट्नु सक्छन् भनेर उनलाई लिएर आइयो। लिएर आएपछि उनले सम्झाइन्, म पनि एउटा पतिव्रता स्त्री हुँ, तिम्रो पतिलाई म जीवित गर्नेछु, तिमीले यो सूर्यलाई फर्काऊ, भोलिदेखि सूर्यलाई तिमीले दिएको श्रापलाई वापस ल्याऊ भन्दाखेरि हुन्छ त भनेर ती नारीले फेरि यदि मेरो पति जीवित हुन्छन् भने म सूर्यलाई भोलिदेखि उदय हुने फेरि म उयो गर्छु भनेर उनले दिइन्। अब दिने बित्तिकै सूर्य आए, सूर्य उदय हुनुभयो भोलिपल्ट, तर पतिको त प्राण गयो, किनभने ऋषिको वचन हो, पतिको प्राण त गयो। अब त्यो पतिलाई कसले प्राण फर्काएर ल्याउँछ त भन्दा यमराजले आए, स्वयं यमराज लिएर गए। जाँदा यमराजले पासमा बाँधेर लिएर गए। पछि पछि माता अनुसुईया पनि जानुभयो। जाँदा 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 यमराज आफ्नो गतिमा जाइरहनु भएको छ, तर माता अनुसुईया गएर अगाडि बसेर बाटो छेक्नुभयो। भन्नुभयो, के चाहियो तपाईँलाई हे देवी भनेर वरदान माग भन्दाखेरि यो पतिको प्राण मलाई फर्काइदिनु भयो भन्दाखेरि अब यमराज पनि त्यसमा नतमस्तक हुनुभयो, किनभने आजसम्म माता अनुसुईया जस्तो पतिव्रता नारीको कोही पनि हुनुहुन्न। भगवती माता लक्ष्मी, सरस्वती, भगवती जगदम्बिका भन्दा पनि उनी श्रेष्ठ पतिव्रता हुनुहुन्थ्यो यो पृथ्वी भूतलमा। त्यसले गर्दाखेरि माताले वरदान यदि मागेर ती मरेर गएका ती पत्नी पतिलाई फर्काएर ल्याइदिनु भयो, उनको प्राण ल्याएर प्राण फेरि त्यसमै भरिदिनु भएर ती के थिए भने अब ती त प्यारालाइसिस कोड भन्छ, कोडी थिए। कोडी भएका पति पनि एकजना सच्चा पतिव्रता नारीले ती आफ्नो पतिलाई जीवित गराएको कथा यहाँ मैले पद्म पुराणमा पढेको थिएँ। र आज माता भगवती जगतजननी किशोरीजीको आज प्राकट्य उत्सव भएकोले गर्दा मैले माता आफ्नो दिदीबहिनी, माता दिदीबहिनीहरू आमाहरूको विषयमा यो एउटा पतिव्रता व्रतको विषयमा मैले एउटा सानो भिडियो बनाएको। यस्तो हुन्छ है, माता दिदीबहिनीहरूको पतिव्रता धर्म भनेको चाहिँ सच्चा धर्ममा बस्यो भने नि तपाईँहरूलाई कसैले तपाईँहरूलाई हल्लाउनु सक्दैन, तपाईँहरूको वचनलाई कसैले काट्नु सक्दैन। तर त्यो कस्तो हुनुपर्छ त भन्दाखेरि दृढ भक्ति हुनु पर्यो। आफ्नो पतिदेखि बाहेक अर्काको पतिमा मन जानु भएन, आफ्नै पतिलाई मात्रै हेर्नु पर्यो, अर्काको पतिलाई हेर्नु हुँदैन भन्छन् शास्त्रले। त्यसो भनेको छ पतिव्रता स्त्रीले यदि अर्काको पति परपुरुषलाई छुनु पनि हुँदैन भनेको छ। यदि छुँदैन, अरूसँग त्यसरी टच पनि गरेको छैन भने त्यो सच्चा पतिव्रता नारी हुन्। त्यस्ताले गरेको सङ्कल्प, उनले गरेको भक्ति चाहिँ दृढ भक्ति हुन्छ भनेर भन्दछु। र यही कारण आमा दिदीबहिनीहरूलाई म यही भन्छु, आमा दिदी या बहिनी कहिले पनि सानो नसम्झिनु, उही धरती हुन्, माता हुन्, सबै कुरो माता जगत जननी माता हुन् भनेर म सम्बोधन गर्दछु। आजलाई यति नै। जय हो, जय जगत जननी भगवती माता की जय।